जीवनलाई, ओ घाम पनि लागेन। वचन त धेरै सुनिसक्यो, ओ परिवर्तन भएन।
फेरि
कुहिरोले ढाक्यो तिम्रो जीवनलाई, ओ घाम पनि लागेन। वचन त धेरै सुनिसक्यो, ओ परिवर्तन भएन। धोएको लुगा चम्किलो हुन्छ, मैलो त हुँदैन। धोएको लुगा चम्किलो हुन्छ, मैलो त हुँदैन। सङ्गति धेरै हिँडिसक्यो, ओ परिवर्तन भएन। सङ्गति धेरै हिँडिसक्यो, ओ परिवर्तन भएन।
कुहिरोले
कुहिरोले ढाक्यो तिम्रो जीवनलाई, ओ घाम पनि लागेन। वचन त धेरै सुनिसक्यो, ओ परिवर्तन भएन। बगेको खोला बगेर गयो, फर्कन भनेर। बगेको खोला बगेर गयो, फर्कन भनेर। प्रभु त धेरै रुनुभयो, ओ फर्कन भनेर। प्रभु त धेरै रुनुभयो, ओ फर्कन भनेर। कुहिरोले ढाक्यो तिम्रो जीवनलाई, ओ घाम पनि लागेन। वचन त धेरै सुनिसक्यो, ओ परिवर्तन भएन।
कुहिरोले।
कुहिरोले ढाक्यो तिम्रो जीवनलाई, ओ घाम पनि लागेन। वचन त धेरै सुनिसक्यो, ओ परिवर्तन भएन।
हालेलुया।
हालेलुया।
हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। हुन्छ, हाम्रो गुरुआबा र गुरुआमाले सुरुको भजन पनि गाउनु भयो, गाएर परमेश्वरलाई महिमा दिनुभएको छ र जुन भजनले जसरी भनेको छ त्यसरी नै हामी त्यो कुरालाई हामीले मनन गरिकन हामी अगाडि बढ्नेछौँ। हुन्छ, समय नभएको कारण म छिटो छिटो जानेछु। हुन्छ, हामी अब सुरुको प्रार्थना गर्नेछौँ। हामी सुरुको प्रार्थनाको लागि हाम्रो एल्डर दाजु जेम्सलाई मैले समय दिन चाहेँ। हुन्छ, जयमसी दाजु समय लिन सक्नुहुन्छ।
हजुर हुन्छ, धन्यवाद छ हाम्रो आजको सञ्चालक हाम्रो सेवक भाइ जय पैजा भाइलाई पनि धेरै धेरै धन्यवाद। र साथै म बोलेको सुन्नुभएको छ नि? ओके, हुन्छ, प्रभुलाई धन्यवाद होस्। र साथै जति पनि हाम्रो आज देश विदेशबाट होइन, नेपालबाट होइन, विभिन्न ठाउँबाट जोडिनु भएको, साथै आजको हाम्रो न्यू भिजन मण्डली साप्ताहिक सेवामा यो जुमबाट उपस्थिति हुनुहुने हाम्रो पास्टर बुवा लगायत अनि न्यू भिजन मण्डली परिवार सम्पूर्ण हाम्रो एल्डर बुवाहरू, साथै नयाँ पुरानो विश्वासी भाइ बहिनी सबै दाजु दिदीहरू सबैजनालाई एक मुष्टमा जय मसीह। सबैजना आराम कुशल हुन्छ। हामी प्रार्थना गर्नेछौँ आजको सेवा सुरुको प्रार्थना। धन्यवाद दिन्छौँ महान जीवित परमेश्वर, तपाईँ स्वर्ग अनि पृथ्वीका मालिक, तपाईँ सारा यावत थोकका मालिक, तपाईँलाई धन्यवाद दिन्छौँ। र साँच्चै नै परमेश्वर तपाईँले हामीलाई हप्ताभरि तपाईँले सुरक्षा दिनुभयो। हाम्रो काम कमाइमा परमेश्वर, हाम्रो व्यवसायमा, हाम्रो यात्राहरूमा, हाम्रो छोडिएको परिवारहरूमा, अनि परमेश्वर हाम्रो मण्डली परिवारलाई परमेश्वर तपाईँको सुरक्षा तपाईँको अनुग्रहमा राख्नुभयो, हामीलाई आशिष दिनुभयो, त्यसको लागि सबै कुराको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। विशेष गरी प्रभु कति कुरा तपाईँको विरुद्धमा हामी गयौँ होला परमेश्वर, हामीले जानी नजानी अन्जानमा गरेका कुराहरू, हामीले जानबुझी गरेका ती भुल गल्तीहरू तपाईँको क्रुसको वेदीमा राख्ने परमेश्वर बा, आजको सेवालाई परमेश्वर बा तपाईँले हामीलाई पवित्र पार्नुहोस्। आजको जुन हामी जति पनि परमेश्वर बा तपाईँको छोराछोरी हामी सबैजनाले गाउनेछौँ, भजन गाउनेछौँ, अनि आजको आराधना गर्नेछ, अनि आजको वचन बोल्ने, यी सम्पूर्ण कुराबाट प्रभु तपाईँको महिमा भएको होस्। अनि आजको हाम्रो यो जुम भर्चुअलबाट यो नेट मार्फत प्रभु हामी आजको सेवा सङ्गति, यो साप्ताहिक सङ्गतिमा पवित्र आत्मा तपाईँले हामीलाई गाइड गर्नुभएको होस्। हाम्रो नेटहरूमा प्रभु तपाईँले असल प्रकारले प्रभु सुन्न सक्ने, अनि त्यो नेट आउने जाने कुराहरूबाट ती हामीलाई समस्या ल्याउने ती अल्छी त्यो सबै कुराहरू ती अन्धकारको शक्तिहरूलाई येशूको नाममा रद्द गर्छौँ। हो परमेश्वर, आजको सुरुदेखि अन्तिमसम्म पवित्र आत्माको अगुवाईमा सहायता माग्छौँ जीवित प्रभु येशू ख्रीष्टको उच्च पवित्र नाममा, आमेन। हुन्छ, जय मसीह। समय लिनु भाइ।
हुन्छ, हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। र हामी सुरुको प्रार्थना पनि हामी हाम्रो एकदम आदरणीय प्रभुमा एकदम हाम्रो एल्डर जेम्स दाजुलाई पनि धन्यवाद अनि परमेश्वरले आशिष अनि अनुग्रहले राख्नुभएको छ परमेश्वरले। हुन्छ, अनि यो समयलाई ढिला नगरिकन, समय एकदम छिटो गइरहेको छ, समयले हामीलाई पर्खँदैन, त्यसैले हामी छिटो छिटो जाँदैछौँ। हामीले आज हाम्रो गुरुआमालाई एउटा भजन अथवा कोरसको लागि मैले समय दिन चाहेँ, फेरि पनि गुरुआमा समय लिन सक्नुहुन्छ।
हामी अब वर्सिपमै जाउँ भाइ, ल आज अलि ढिलो भयो।
हुन्छ हुन्छ, ठिक छ, हुन्छ। आज समयको कारणले आज भजन अनि कोरसहरूलाई यहीँमा राख्नेछौँ र हामी सिधै वर्कसिपमा जानेछौँ। हामी वर्कसिपमा जानुभन्दा अगाडि मैले एउटा सानो कुरा सूचना जस्तै, सबैजनाले आफ्नो सक्नुहुन्छ भिडियो अन गर्नुहोला अनि म्युट गर्नुहोला, किनकि हामी परमेश्वरको महिमाका लागि हामी सबैजना के गर्दैछौँ कसो गर्दैछौँ भन्ने कुरा हामीलाई थाहा हुँदैन। हामी वर्सिपमा जाँदाखेरि भिडियो अफ गरेपछि तपाईँहरू के गर्दै हुनुहुन्छ हामी जान्न सक्दैनौँ, किनकि परमेश्वरलाई थाहा छ, थाहा हुन्छ, ठिकै छ। अगर तपाईँहरू अन गर्न सक्नुहुन्न, परिस्थितिमा छैन हुनुहुन्न भने अन नगर्दा पनि हुन्छ, नो प्रब्लम। परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र हामी सिधै वर्सिपमा जानेछौँ। र वर्सिपको वचन मैले भजन सङ्ग्रह 66बाट लिएको छु। भजन सङ्ग्रह 66, 66, अनि यहाँ लेखेको छ प्रार्थनाको गीत र धन्यवाद ज्ञापन सङ्गति निर्देशकको निम्ति एउटा भजन भनेर लेख्नुभएको शीर्षकमा। र एकमा यसो लेखेको छ, हे सारा पृथ्वी आनन्द साथ परमेश्वरको जय जयकार गर। अनि दुईमा यसो लेखेको छ, उहाँका नाउँको महिमाको स्तुति गाओ, उहाँको प्रशंसालाई महिमित तुल्याऊ। आमेन। हामीले सबैजनाले आफ्नो ठाउँबाट परमप्रभुको महिमाको लागि हामी सबैजनाले एकसाथ महिमा गर्नेछौँ र हामीलाई लिड गर्नुहुनेछ हाम्रो सुरज दाजु। सुरज दाजुलाई सबैजनाले स्वागत। हामी सुरज दाजुलाई देखेको छैन, खै कता हुनुहुन्छ सुरज दाजु? जय मसीह।
सुरज दाजु हुनुहुन्न, अनि हामीले नै गर्नेछौँ है त वर्सिप।
हुन्छ, सुरज दाजुको समय परिस्थितिले गर्दा हुन्छ हाम्रो वर्सिपलाई हाम्रो गुरुआमाले लिड गर्नुहुनेछ। हुन्छ, समय लिन सक्नुहुन्छ गुरुआमा। जय मसीह।
हुन्छ, प्रभुलाई धन्यवाद भएको होस् अनि तपाईँलाई पनि धन्यवाद भाइ जयलाई हामीलाई समय दिनुभएको लागि। प्रभुले धेरै आशिष दिनुभएको होस्। अनि जतिजना आज जुम न्यू भिजन मण्डलीको जुम अनलाइन फेलोसिपमा आबद्ध हुनुभएको छ अनि टाढा नजिकबाट जतिजना पनि जोडिनु भएको छ, कतिजनाले देश यही देशबाट, कतिजना अरू देशबाट पनि हुनुहुन्छ, सबैजनालाई अनि प्रभु येशू ख्रीष्टको असल नाममा जय मसीह अनि स्वागत पनि भन्न चाहन्छौँ। अनि आशा छ प्रभुमा सबैजना आरामै हुनुहुन्छ भन्ने कुरा। अनि किनकि परमेश्वर असल अनि भलो हुनुहुन्छ। उहाँको अनुग्रहद्वारा आज हामीलाई नयाँ दिन दिनुभएको छ। त्यसकारण हुन्छ भाइले वचन पढिसक्नु भएको छ। हामी सिधा वर्सिपमा जानेछौँ। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा भन्ने भजन गाउँदै हामी स्तुति प्रशंसा गर्नेछौँ। आमेन।
महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसन्ना, हालेलुया, होसन्ना। वर्तमान मेरो तपाईको हातमा, भविष्य पनि तपाईको साथमा। वर्तमान मेरो तपाईको हातमा, भविष्य पनि तपाईको साथमा। आनन्दित छु, शान्तिमा छु, प्रभुमा रोका, प्रभुमा आनन्दित छु, शान्तिमा छु, प्रभुमा रोका, प्रभुमा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। सर्वाङ्ग मेरो येशूको हातमा अर्पण गर्छौँ धन्यवाद साथमा। सर्वाङ्ग मेरो येशूको हातमा अर्पण गर्छु धन्यवाद साथमा। निश्चिन्त छु, निर्धक्क छु, राजाहरूका राजामा। निश्चिन्त छु, निर्धक्क छु, राजाहरूका राजामा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा।
महिमा।
हालेलुया।
हालेलुया।
येशूलाई महिमा, येशूलाई प्रशंसा, महिमा तपाईलाई येशू, जो स्वर्गमा विराजमान हुनुहुन्छ प्रभु।
साँच्चै नै प्रभु येशू, तपाईँलाई हामी धन्यवाद दिन्छौँ, तपाईँको नाउँलाई उच्चारण गर्छौँ, तपाईँलाई धन्यवाद दिन्छौँ।
स्वर्ग तपाईँको सिंहासन प्रभु, पृथ्वी तपाईँको पाउदान येशू राजा।
ओ हालेलुया।
तपाईँको पाउदानमा हामी खडा भएका छौँ। तपाईँसँग आराधना गर्नको लागि हामी खडा भएका छौँ प्रभु येशू। हाम्रो बीचमा तपाईँको उपस्थिति जनाउनुहोस् प्रभु येशू। हाम्रो बीचमा पवित्र आत्माको शक्तिले मध्यस्थ गर्नुहोस् पवित्र परमेश्वर।
Glory, glory.
तपाईँ धर्मी अनि अनुग्रही परमेश्वर हुनुहुन्छ। आकाशलाई फिजाउनु हुने, पृथ्वीको जग पसार्नु हुने परमेश्वर, समुद्रहरूलाई सृष्टि गर्नुहुने तपाईँ नै हुनुहुन्छ प्रभु येशू।
Oh, hallelujah. Hallelujah.
अनि प्रभु येशू, तपाईँले हामी मानव जातिलाई आफ्नै रूप दिएर सृष्टि गर्नुभएको छ प्रभु।
Oh, hallelujah, hallelujah.
तपाईँलाई धन्यवाद, तपाईँको प्रेमलाई धन्यवाद दिँदछौँ पवित्र परमेश्वर।
Thank you, Jesus. Thank you, Jesus. Thank you, Jesus.
तपाईँलाई धन्यवाद। तपाईँ यहोवा राफा, तपाईँ अल्फा अनि ओमेगाको परमेश्वरलाई धन्यवाद, धन्यवाद येशू राजा, जो जिउँदो परमेश्वर हुनुहुन्छ, जो जीवित हुनुहुन्छ प्रभु येशू।
Hallelujah. Hallelujah. Hallelujah, hallelujah, hallelujah.
तपाईँ जस्तो परमेश्वर कहीँ पनि छैन, तपाईँ जस्तो परमेश्वर कहीं पनि छैन।
Oh, hallelujah, glory, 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 पवित्र, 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 oh, पवित्र, पवित्र, पवित्र।
ओ प्रभु, तपाईँ नै सर्वशक्तिमान पिता हुनुहुन्छ, तपाईँ नै सर्वज्ञानी सर्वव्यापी हुनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद येशू राजा।
Hallelujah.
महिमा तपाईँलाई, प्रशंसा तपाईँलाई, आराधना तपाईँलाई। पवित्र पवित्र
पवित्र मेरो निम्ति कलवरी क्रुसमा जानु पवित्र
मेरो
निम्ति दुःख सहनुभयो।
के चढाउँ, के
ए चढाऊ प्रभु यो मेरो जीवनबाट, के चढाऊ प्रभु यो मेरो जीवनबाट। सुन र चाँदी छैन, छ एउटा टुटेको हृदय, सुन र चाँदी छैन, छ एउटा टुटेको हृदय, कृतज्ञताले भरिएर पोखिन्छु तपाईँकै पाउमा, कृतज्ञताले भरिएर पोखिन्छु तपाईँकै पाउमा।
म भित्र
भित्र गहिराइमा सुन्नु, भित्र भित्र गहिराइमा सुन्नु, टाढा कतै नजानु, टाढा कतै नजानु, टाढा कतै नजानु, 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 नजानु।
यस प्रभु येशू, पवित्र आत्मा, तपाईँलाई दिन केही पनि छैन, केवल धन्यवादको बलि मात्र।
Yes, Lord. पिता, पुत्र, पवित्र आत्मा तपाईँ त्रिएक परमेश्वर हुनुहुन्छ। हो प्रभु, तपाईँ मात्र जीवित परमेश्वर हुनुहुन्छ।
ओ रबशान्त
तपाईँ प्रभुहरूको प्रभु अनि राजाहरूको राजा, तपाईँलाई हामी धन्यवाद दिन्छौँ।
रे बाबा बाबा
ओ
प्रभु, तपाईँलाई धन्यवाद, तपाईँको उपस्थितिलाई धन्यवाद दिँदछु।
हालेलुया, हालेलुया। तपाईँको नामलाई उचाल्दछौँ प्रभु, तपाईँलाई धन्य भन्दछौँ।
तपाईँको शक्ति र सामर्थ्यले हामीलाई भरपुर भएको लागि धन्यवाद।
हालेलुया।
हामी पापी छँदै त्यो कलवरी क्रुसमा तपाईँ चढी जानुभयो अनि प्रभु, हामीले भोग्नुपर्ने दुःख कष्ट तपाईँले भोग्नुभयो। तपाईँले बगाउनु भएको रगत र हाम्रो अधर्महरू तपाईँले पखाल्नु भएको छ।
हालेलुया,
तपाईँलाई धन्यवाद। त्यो मृत्युको अन्धकारमा घाँटीबाट तपाईँ विजय भइकन बौरी उठ्नु परमेश्वर, तपाईँलाई धन्यवाद, तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा, तपाईँलाई आराधना, जो योग्यको परमेश्वर, तपाईँलाई धन्यवाद।
हालेलुया, glory, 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 glory. Hallelujah, पवित्र, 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 पवित्र। ओ हालेलुया, राम शान्ति। ओ ईशा करन्दा रे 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 रा शान्ति।
मेरो निम्ति तपाईँ गाडी, मेरो निम्ति ती दुःख कष्ट तपाईँ भोग्नुभयो अनि प्रभु, ती सबै कुराहरूमाथि विजय भइकन बौरी उठ्ने परमेश्वर, तपाईँलाई धन्यवाद।
हालेलुया, शान्ति। Hallelujah, glory, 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 hallelujah, hallelujah, hallelujah. दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु, सधैँ म तपाईँलाई मेरा ओठले सधैँ म गाउनेछु गीत तपाईँको बाँचुन्जेलसम्म।
स्तुति चढाउने सधैँ मेरा गीत सिंहासन
सिंहासनमा
विराजमान
विराजमान प्रभु,
मेरो
मेरो पापलाई उठाइलाने, मेरो क्रुसलाई आफै बोकी, मृत्युलाई जिती मलाई बचायो। सिंहासनमा विराजमान प्रभु,
मेरो
मेरो पापलाई उठाइलाने, मेरो क्रुसलाई आफै बोकी, मृत्युलाई जिती मलाई बचायो। हालेलुया, मृत्युलाई जिती मलाई बचायो।
यस प्रभु येशू। ओ प्रभु, त्यो मृत्युमाथि विजय भइकन हामीलाई बचाउनु भएको लागि धन्यवाद प्रभु येशू।
हालेलुया, ओ हालेलुया,
धन्यवाद येशू राजा। साँच्चै नै प्रभु, हामीले तपाईँलाई कहिल्यै पनि खोजेनौँ प्रभु, तर तपाईँले हामीलाई नाउँ काडी काडी तपाईँले बोलाउनु भयो पिता।
ओ hallelujah, hallelujah, glory, glory, glory. Oh hallelujah,
हो प्रभु, हाम्रो आमाको गर्भमा तपाईँले रच्नु भएको लागि धन्यवाद। आफ्नो स्वरूप तपाईँले हामी मानव जातिलाई दिनुभएको लागि धन्यवाद प्रभु।
hallelujah,
हो प्रभु येशू, साँच्चै नै तपाईँको प्रेम निष्खोट र निष्कलङ्क छ प्रभु।
oh
यो निस्वार्थ प्रेमलाई हामी धन्यवाद दिँदछौँ, किनकि प्रभु साँच्चै नै कतिपय समयमा हामी तपाईँलाई खोज्दैनौँ, तपाईँलाई हामी बिर्सन्छौँ, तर कहिल्यै पनि तपाईँले हामीलाई भुल्नु भएन, बिर्सनु भएन।
hallelujah, glory, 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 glory. Oh hallelujah, hallelujah, oh hallelujah,
हामीलाई हाम्रो नाम काटी काटी तपाईँले बोलाउनु भएको लागि धन्यवाद, धन्यवाद, धन्यवाद तपाईँलाई, धन्यवाद येशू राजा। साँच्चै नै प्रभु, तपाईँको अनुग्रह कति महान छ।
तपाईँको कृपा कति अपार छ प्रभु। आज हामीलाई नयाँ दिन तपाईँले, नयाँ समय, नयाँ जीवन तपाईँले दिनुभएको छ। कतिजनाले चाहेर पनि पाएको छैन, तर तपाईँले हामी माथि त्यो अनुग्रह खनाउनु भएको लागि तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। यो विषम परिस्थितिमा पनि तपाईँले हामीलाई प्रभु सुरक्षा राख्नु भएको लागि धन्यवाद।
आमेन, हालेलुया।
आफ्नो स्वर्गीय दूतको पहरेदार हाम्रो अघि पछि तपाईँले खट्टाउनु भएको लागि धन्यवाद प्रभु। तपाईँलाई धन्यवाद महिमाको राजा, तपाईँलाई धन्यवाद येशू राजा, किनकि तपाईँ येशू पुनरुत्थान अनि जीवन तपाईँ नै हुनुहुन्छ प्रभु। तपाईँ ज्योति हुनुहुन्छ, त्यो अन्धारोमा उज्यालो दिनुहुने परमेश्वर, तपाईँ ज्योतिको परमेश्वर, बाटो अनि सत्य तपाईँ नै हुनुहुन्छ। धन्यवाद तपाईँ अनुग्रह अनि धर्मी परमेश्वरलाई धन्यवाद। हाम्रो बीचमा न्यू भिजन मण्डलीको बीचमा तपाईँ उचालिनु भएको छ प्रभु, तपाईँलाई धन्यवाद। सबै आदर भक्ति महिमा तपाईँलाई चढाउँछु प्रभु येशू ख्रीष्टको नाम, आमेन।
आमेन, आमेन।
जय मसीह।
जय मसीह।
हुन्छ भाइ।
जय मसीह, आमेन।
हुन्छ, परमेश्वरलाई महिमा भएको होस्।
जय मसीह सबैलाई, जय मसीह।
सबैजनालाई जय मसीह। फेरि पनि सबैजनालाई फेरि पनि स्वागत गर्दछौँ। जति पनि पछाडि जोडिनु भएको छ सबैजनालाई फेरि पनि स्वागत अनि जय मसीह भन्न चाहन्छु। र असल तरिकाले परमेश्वरको महिमाको लागि डोर्याउनु हुने हाम्रो गुरुआमालाई परमेश्वरले प्रचुर मात्रामा आशिष दिनुभएको होस् र सदा सर्वदा पवित्र आत्माले ढाक्नु भएको होस्। हुन्छ, हामीले अब समयलाई ढिला नगरी हामी आफ्नो आज फर्स्टचोटि जुम अनलाइनमा जोडिनु भएको छ तपाईँहरू भने तपाईँहरूले म्युट अन गरेर तपाईँहरूले आफ्नो परिचय दिन सक्नुहुन्छ। जहाँसम्म लाग्छ सबैजना सधैँ नै जोडिरहेको छौँ जस्तो लाग्छ। तपाईँहरूले आफ्नो परिचय दिन सक्नुहुन्छ म्युट अन गरेर। जो आज पहिलाचोटि जोडिनु हुँदैछ भने अनि तपाईँहरूको लागि हामीले प्रार्थना गर्न सक्छौँ, तपाईँहरूको निम्ति परिचय दिन सक्नुहुन्छ। हुन्छ, सबैजना सधैँ जोडिरहेको देखिरहेको छु। परमेश्वरलाई महिमा भएको होस्। कोही आफ्नो गवाही दिन सक्नुहुन्छ, आशिष बाँड्न सक्नुहुन्छ। तपाईँहरूले हप्ताभरि पाउनुभएको आशिष अनि गवाहीहरू हुन्छ। सबैजना ज्ञानी हुँदो रहेछ कसैले पनि अनि आशिष अनि गवाहीहरू भन्नु भएन। ठिकै छ, परमेश्वरलाई महिमा भएको होस्।
हुन्छ, धन्यवाद छ। जय मसीह। म सुन्नु भएको छैन म बोलेको?
जय मसीह, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह।
ए आदरणीय पास्टर बा, आदरणीय जय मसीह छ। म धेरै समयमा परमेश्वरले समय दिनुभयो है। हजुरहरूलाई आशिष छु र धन्यवाद छ मलाई समय दिनुभएको पनि। अनि आशिष भन्नु समयमा हजुरहरूसँग भोलि फेरि आउनु मौका पाइरहेको छु। अनि म घर जाँदैछु। अनि अस्ति अस्तिको दिनहरूमा आशिषै भन्नुपर्छ है, म छोटो आशिष गर्छु। अनि हाम्रो कम्पनीबाट हामी 10 जनाको फ्लाइट छ होइन नेपाल जानको लागि। अनि मलाई चाहिँ अनि मैले चाहिँ यहाँनिर मैले गनगन त गर्न नहुने है, तर पनि म गएर बोलेँ। अनि बोल्दाखेरिसम्मको टिकट गरिदिएको भए होइन, मैले चाहिँ पुरा सेलरी खाएर जान्थेँ सर, मलाई चिया पैसा पनि छैन, मैले कसरी चाहिँ घर जानु भनिरहेको थिएँ। बेसिक सेलरी त दिन्छ हामीलाई र पनि। अनि 19 ठ्याक्क 26 तारिक चुप्प लाएर बसेको छ। त देवी कुमारी चाहिँ किन बोल्छस्, के अरे चुपचाप हो 30 केडी दिएका। अब चिन्ता थियो मलाई केही गर्न पनि नपाउने भयो भनेर 2 महिनाको छुट्टी दिएको छ अनि म चाहिँ नआउने विचार गरिरहेको छु। अनि तर पनि परमेश्वरको इच्छा भयो भने आउँछु भनेको छ है। अनि प्रार्थना गरेँ, प्रभु ठिकै छ, सबै कुरा परमेश्वर पुरा गर्नुहुन्छ मेरो लागि, म केही पनि उ गर्ने हुने थियो भने पश्चाताप गरेँ, प्रार्थना गरेँ। अनि त्यस पछाडि चाहिँ आज चाहिँ मलाई समयमा नै परमेश्वरले साँच्चै नै यो सबै रकमहरू जुटाइदिनु भयो है। अनि मलाई चाहिँ बेसिक स्यालेरी अनि मलाई चाहिँ पुरा स्यालेरी भन्नाले 10 रुपियाँ कम गरेर अनि ठ्याक्क पर्लाई मलाई पैसा दिनुभयो। अनि मसँगै स्यालेरी बेसिक 60 भएको स्यालेरी श्रीलङ्का सिस्टरको चाहिँ कम्ती आयो अरे, अनि गनगन भइरहेको छ उनीहरूको। त्यो पनि एउटा आशिष उनीहरूको बिचमा हामीले जाँच्ने मौका पाउँछौँ। अनि परमेश्वरलाई धेरै धेरै धन्यवाद। अनि तपाईँहरूको प्रार्थना परमेश्वर पाउनु हजुरहरूको बिचमा आएर प्रार्थना मागे, प्रार्थना गर्ने, भेटघाट हुने अनि गरेर चाहिँ विदाई भएर म चाहिँ अब आउने बिहिबार चाहिँ मेरो फ्लाइट छ, यही नै भन्न चाहन्छु। सबैलाई फेरि पनि जय मसीह, धन्यवाद छ समयको लागि, धन्यवाद।
हुन्छ, हाम्रो दोबारा सिस्टरलाई परमेश्वरले हामीलाई सधैँभरि आशिष अनि आशिष दिनुहुन्छ, तर हामीले बाँड्न चाहँदैनौँ। हुन्छ, अब हामीले आशिषलाई पनि यहीँ राख्नेछौँ र हामी वचनको समयमा एकदम महत्त्वपूर्ण हामीले हाम्रो हृदयको लागि, हृदयलाई शुद्ध पार्नलाई अनि हृदयलाई तृप्त पार्नलाई हामीले वचन सुन्न र खान अनि आवश्यकता छ। त्यही भएर हामी अब वचनको भागमा आएका छौँ। वचनको लागि हाम्रो वचन वक्ता हुनुहुन्छ हाम्रो मुक्त दाजु, एल्डर हाम्रो आदरणीय मुक्त दाजु हुनुहुन्छ। र वचनको प्रार्थनाको लागि हाम्रो मुक्ति बहिनी हुनुहुन्न है क्या हो? हुन्छ, हाम्रो मुक्ति बहिनी हुनुहुँदैन रहेछ। हुन्छ, हाम्रो राज भाइ, तपाईँले हाम्रो मुक्त दाजु वचन वक्ता मुक्त दाजु हुनुहुन्छ, तपाईँले वचन प्रार्थना गरिदिनु होला, समय लिन सक्नुहुन्छ राज लामा भाइ।
येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। आउन हामी सबैजना प्रार्थना गर्छौँ। हालेलुया। स्वर्गको सिंहासनमा विराजमान महान परमेश्वर प्रभु, प्रभु हामी सबैजना तपाईँको चरणमा आएका छौँ। प्रभु, प्रभु हामी यसको निम्ति आएका छौँ कि अहिले हामी प्रभु प्रार्थना गर्दैछौँ वचन वक्ताद्वारा जुन वचन हाम्रो निम्ति आइरहेको छ हे प्रभु, सोबाट प्रभु तपाईँको महिमा आदर अनि सकेको होस्। अनि हामी सबैजना वचनबाट आज तपाईँले सिकाउनु भएको वचनबाट वक्तालाई प्रशस्त प्रशस्त आशिष होस्। हालेलुया प्रभु, हालेलुया। बाँकी भाग समय सबै प्रभु हातमा राख्दछु। कुनै पनि शैतान दुष्टले यस समयमा बाधा विघ्न गर्न नसकेको होस्। येशूको नाउँमा कुनै पनि शैतान दुष्टको शक्तिलाई म ढाड्दछु यस समय। हालेलुया। आशिष येशू ख्रीष्टको नाममा आमेन।
हुन्छ, परमेश्वरलाई धन्यवाद। अनि वचनको प्रार्थना पनि असल तरिकाले गरिदिनु भएको छ हाम्रो भाइले। हुन्छ, यो समय हाम्रो आदरणीय एल्डर दाजु मुक्त दाजुलाई यो समय दिन चाहन्छु र उहाँलाई निम्ताउनु अगाडि मैले जति पनि यो समयसम्म गरेका भुल गल्तीहरू कुनै पनि जानी अन्जानीमा भएको भुल गल्तीलाई क्षमा चाहन्छु। सबैजनाले क्षमा दिनुहोला अनि परमेश्वरले क्षमा दिनुभएको होस् भन्दै हाम्रो एल्डर दाजुलाई सबैजनाले ताली बजाएर हामी स्वागत गर्नेछौँ। हुन्छ, एल्डर दाजु समय लिनु।
विशेष गरी परमेश्वरलाई धन्यवाद होस् र यो समय दिनुहुने मेरो प्यारा भाइ जय भाइलाई पनि धेरै धेरै धन्यवाद र वचनको लागि प्रार्थना गर्नुहुने राजन भाइलाई पनि धेरै धेरै धन्यवाद। साथै यस जुममा उपस्थित भएका देश र विदेशबाट जुड्नुभएका सम्पूर्ण परमेश्वरका जनहरूलाई प्रभु यीशु ख्रीष्टको उच्च अनि पवित्र नाममा जय मसीह।
हामी आउनुहोस्, हामी वचनतर्फै जानेछौँ। तपाईँहरूसँग पवित्र शास्त्र बाइबल छ भने तपाईँहरूले मसँगै खोल्न सक्नुहुनेछ। नयाँ नियम पहिलो तिमोथी 2 अध्यायको 1 देखि 5 पदसम्म हामी पाठ गर्नेछौँ। मैले फेरि दोहोऱ्याएँ, पहिलो तिमोथी 2 अध्यायको 1 देखि 5 पदसम्म हामी हेर्नेछौँ। सायद तपाईँहरूले पाउनुभयो कि भएन, म पाठ गर्नेछु। यदि पाउन सक्नु भएन तपाईँहरूले भरे पनि नोट गरेर हेर्न सक्नुहुनेछ। म फेरि दोहोऱ्याएँ, पहिलो तिमोथीको 2 अध्यायको 1 देखि 5 सम्म हामी हेर्नेछौँ। शीर्षकमा यसो लेखेको छ, आराधनाको निम्ति शिक्षा भनेको छ। 1 पदमा, सर्वप्रथम म आग्रह गर्दछु कि सबै मानिसहरूको निम्ति नम्र निवेदक, प्रार्थना र मध्यस्थ बिन्ती र धन्यवादी चढाउनु। 2 पद, राजाहरू र सबै उच्च पदमा भएकाहरूको निम्ति पनि, ताकि हामी निर्धक्क र शान्तपूर्ण भएर हर प्रकारले धार्मिक र आदरणीय जीवन बिताउन सकौँ। 3 पद, हाम्रा मुक्तिदाता परमेश्वरको दृष्टिमा यो असल र ग्रहणयोग्य छ। 4 पद, सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। 5 पद, किनकि परमेश्वर एउटै हुनुहुन्छ, परमेश्वर र मानिसहरूका बीचमा मध्यस्थ पनि एउटै हुनुहुन्छ, मानिस ख्रीष्ट येशू। यो वचन पढाइमा र सुनाइमा हामी सबैलाई परमेश्वरले प्रचुर मात्रामा आशीर्वाद दिनुभएको होस्। आज मेरो वचनको टपिक छ असल अगुवाको निम्ति प्रार्थना गरौँ। यानि कि असल अगुवा भनेको चाहिँ नेता वा उम्मेदवारको निम्ति हामी प्रार्थना गरौँ, उम्मेदवारको निम्ति प्रार्थना गरौँ। तपाईँ हामी सबलाई यो अवगत छ कि, तपाईँहरूलाई मैले अवगत गर्नु नपर्ला कि भोलि यानि कि वैशाख 30 गते भोलि बिहानको 4 बजेदेखि नेपाल अधिराज्यभर यानि कि नेपालको 7वटा प्रदेशमा स्थानीय चुनाव हुँदैछ। यानि कि नगरपालिकामा चाहिँ 282 नगरपालिका छन् भने गाउँपालिका चाहिँ 460वटामा चाहिँ मतदान हुँदैछ भने 753 वटा चाहिँ त्यहाँ चाहिँ मतदान केन्द्र खडा गरेको छ। अनि त्यहाँ चाहिँ भनौँ 753 चाहिँ मतदान केन्द्रमा मतदाताहरूले चाहिँ भोलि हामी चुनाव हुँदैछ। यही सिलसिलालाई लिएर म तपाईँहरूको बिचमा एउटा सानो यो वचन हेर्न गइरहेको छु। मेरो एउटा बुँदा नम्बर 1 मा पनि लेखेको छ, मैले बुँदा नम्बर 1 मा बनाएको छु, सम्पूर्ण प्रतिनिधि वा उम्मेदवारीहरूको निम्ति प्रार्थना गर्नुपर्छ। फेरि मैले दोहोऱ्याएँ, सम्पूर्ण प्रतिनिधि वा उम्मेदवारहरूको निम्ति प्रार्थना गर्नुपर्छ। यहाँ 1 पद र 2 पदमा पावलले तिमोथीलाई चाहिँ यस एउटा पत्रमा चाहिँ जाहेर गरेको हामी पाउँछौँ कि सर्वप्रथम म आग्रह गर्दछु कि सबै मानिसको निम्ति नम्र निवेदक र प्रार्थना र मध्यस्थ बिन्ती र धन्यवाद चढाउनु भनेको छन्। त्यसकारण तपाईँ र मैले चाहिँ एउटा सीमित हाम्रो यी दिनहरूमा चाहिँ हामी विश्वासीले चाहिँ हाम्रो सीमित व्यक्ति, हामी मण्डली र पारिवारिकको मात्र हामी सीमित रहेर हामी प्रार्थना गरिरहेको हुन्छौँ। तर यहाँ परमेश्वरको वचनले भन्छ 2 पदमा राजाहरू र सबै उच्च पदमा भएकाहरूको निम्ति पनि ताकि हामी निर्धक्क र शान्तपूर्ण भएर हर प्रकारले धार्मिक र आदरणीय जीवन बिताउन सकौँ भनेको छ। हाम्रो प्रार्थना चाहिँ हामी एउटा पारिवारिक भित्र मात्र रहेर अथवा मण्डलीको मात्र सीमित नरहेर हामी चाहिँ हाम्रा देशका प्रतिनिधिहरूको निम्ति, हाम्रा नेताहरूको, राजनीतिक दलका कुनै कुनै पनि पार्टीहरूका नेताहरूको निम्ति पनि हामीले प्रार्थना गर्नुपर्छ ताकि उनीहरू चाहिँ एउटा राम्रो काम गर्न सकेको होस्, उनीहरूकोमा चाहिँ परमेश्वरकोले उनीहरूको हृदयमा काम गर्न सकेको छ, उनीहरूलाई असल एउटा शासक बढ्न सकेको, उनीहरूले चाहिँ देशको निमित्त राम्रो काम गर्न सकेको छ भनेर हामीले प्रार्थना गर्नु एकदमै नितान्त आवश्यकता छ। हामी जब प्रार्थना कम हुन्छौँ तब हाम्रो देशमा चाहिँ एउटा भनौँ न विभिन्न प्रकारका समस्याहरू आउन सक्छन्। जब तपाईँ र मैले प्रार्थना गर्छौँ देशमा चाहिँ एउटा आश्रय हुन्छ र देशमा एउटा विजय हुन सक्छ। त्यसकारण चाहिँ तपाईँ र मैले चाहिँ विशेष गरी हामी भोलिको निम्ति चाहिँ प्रार्थना गर्नु एकदमै नितान्त आवश्यकता छ। मैले नम्बर 2 बनाएको छु। नम्बर 2 मा चाहिँ परमेश्वरको भय तथा आज्ञा पालन गर्ने व्यक्ति मात्र विजय होस् भन्ने प्रार्थना गर्नुपर्छ। फेरि मैले दोहोऱ्याएँ, परमेश्वरको भय तथा आज्ञा पालन गर्ने व्यक्ति मात्र विजय होस् भन्ने प्रार्थना गर्नुपर्छ। हो, भोलि एउटा यस्तो एउटा व्यक्ति नआइदिएको होस् जसले चाहिँ परमेश्वरको डर, परमेश्वरको भय नमाने र उसले चाहिँ आफ्नै मतलबी राख्ने, अब उसले चाहिँ देशलाई नै खोक्रोपन गराउने नेताहरू अथवा त्यो उम्मेदवारी विजय भयो भने चाहिँ के हुन्छ? हामीले देशले दुःख पाउँछ, हामी आम मानिसहरूले चाहिँ दुःख पाउँछ र इभन हामी इसाईहरूले पनि एकदमै समस्या पर्छ। परमेश्वरको डर नमान्नेहरूले चाहिँ के हुन्छ, एउटा विरोध गर्छ। त्यस भएर परमेश्वरको डर र उहाँका आज्ञा पालन गर्ने व्यक्ति मात्र चुन्न सकोस् भनेर हामीले चाहिँ एउटा निरन्तरता प्रार्थना गर्नुपर्ने हुन्छ। यदि तपाईँ र मैले प्रार्थना गरेन भने हाम्रो देश चाहिँ एउटा दुर्घटना बस्न सक्छ। त्यसकारण चाहिँ तपाईँ र मैले चाहिँ निरन्तरता देशको निम्ति प्रार्थना गर्नुपर्छ। अगुवा नेतृत्वकर्ता चाहिँ नराम्रो भएमा देशमा चाहिँ समस्याहरू आउने हामीले थुप्रै घटना बाइबलका इतिहासले बताउँछन्। हामी सबैलाई थाहा छ कि हामी उत्पत्तिदेखि हेर्ने भने चाहिँ सामुएलको पुस्तकसम्म चाहिँ इजरायलीहरूलाई डोराउनको निमित्त त्यहाँ चाहिँ एउटा अगुवा यानि कि नेतृत्वकर्ता चाहिँ अगम वक्ताहरू थियो। तपाईँको हामी सबैलाई थाहा छ, मोशा इजरायलहरूको प्रतिनिधित्व गर्ने 6 लाख जुन फारोको दस्तबाट निकाल्नको निम्ति उहाँले प्रतिनिधित्व, उहाँको शेषपछि उहाँको लास्टमा पछि योसुफले त्यस्तो प्रतिनिधित्व गर्यो। हुँदा हुँदै शमूएल अगम वक्तासम्म आइसकेपछि अनि त्यतिखेर चाहिँ इजरायली जातिहरूमा नेतृत्वकर्ता भनौँ न, अब जुन राजनीतिक तवरले चाहिँ कोही थिएन, किनकि परमेश्वरको डर मान्ने व्यक्तिहरूले नै त्यो शासन गरिरहेको थियो। उनीहरूको बिचमा चाहिँ एउटा परमेश्वरको र आवाज सुनेर परमेश्वरले के भन्नुहुन्छ त्यही काम गरेको। जब शमूएल अगम वक्ता जब उमेरले बुढो भइसकेपछि उसको छोराहरूले पनि अनि इजरायली जातिहरूमा नराम्रो काम गर्यो र उसले परमेश्वरको डर अनि उसको परमेश्वरको भय मानेनन्। अनि त्यसपछि इजरायली जातिहरूले चाहिँ त्यहाँ एउटा राजा माग गरेको हामी पहिलो शमूएल 8 अध्यायको 1 देखि हामी 5 सम्म हामी पाउँछौँ। अनि उनीहरू चाहिँ एउटा राजा चाहियो भन्छ। अनि त्यतिखेर चाहिँ एउटा स्वयं परमेश्वर पनि दुखित हुनुहुन्छ अनि स्वयं अनि त्यहाँ शमूएल अगम वक्ता पनि दुखी हुन्छन्, किनकि त्यो समयसम्म चाहिँ अनि इजरायली जातिहरूमा चाहिँ राजा थिएन। अनि त्यसपछि अनि उनीहरूले चाहिँ मागेको कारण गर्दाखेरि चाहिँ अनि परमेश्वरले दिन बाध्यता हुन्छन्। अनि त्यहाँ चाहिँ पछि हामी के अरे 10 अध्याय के अरे 10 अध्यायमा हेर्ने भने चाहिँ पहिलो पटक इजरायली जातिहरूको बिचमा चाहिँ एउटा शासन गर्ने एउटा व्यक्ति चाहिँ शमूएल अगम साउल राजालाई चाहिँ राजा अभिषेक गरेको हामी पाउँछौँ। अनि त्यसपछि साउल राजाले इजरायली जातिहरूको बिचमा चाहिँ शासन गर्छन्। अनि उसले चाहिँ जुन परमेश्वरको डर र परमेश्वरको भय मान्नुको सट्टा उसले चाहिँ त्यहाँका इजरायली जातिहरूलाई चाहिँ एउटा अत्याचार गरेको हुन्छन्। अनि उसले चाहिँ के अरे इजरायली जातिहरूको हक अधिकारको निम्ति, संरक्षणको निम्ति वकालत गर्नुको सट्टा उसले एउटा आफ्नो मनभरि उसले गरेको हामी इतिहासमा पाउँछौँ। जसरी हामी दानियलको पुस्तकमा पनि लेखेको छन् कि 2 अध्यायको 21 पदमा यसो लेखेको छन् कि उहाँले नै समय र ऋतु परिवर्तन गर्नुहुन्छ, उहाँले राजाहरूलाई सिंहासनमा राख्नुहुन्छ र उनीहरूलाई अपदस्थ गर्नुहुन्छ, उहाँले समझदारहरूलाई बुद्धि दिनुहुन्छ अनि विवेकहरूलाई ज्ञान दिनुहुन्छ भन्नुहुन्छ। यहाँ त्यसपछि चाहिँ जब मैले यो पद तपाईँहरू किन मैले पढेको भन्दा चाहिँ जब साउल राजाले परमेश्वरको दृष्टिमा जुन खराब थियो त्यही काम गर्यो, जुन असल काम थियो ऊ गरेन। उसले चाहिँ इजरायली जातिहरूको हक अधिकारको निम्ति होइन वकालत गर्नुपर्ने, संरक्षण गर्नुपर्ने थियो, उल्टो नगरेको कारणले गर्दा चाहिँ जब इजरायलहरूले चाहिँ उनीहरूको बिचमा जुन दुहाई गरे, जब प्रार्थना गरे, त्यसपछि चाहिँ उसलाई चाहिँ चेन्ज गरेको हामी पाउँछौँ। त्यही भएर चाहिँ राजाहरूलाई चाहिँ सिंहासनमा राख्ने उहाँ नै हुनुहुन्छ, राजाहरूलाई पदच्युत गर्ने उहाँ पनि हुन्छ। जसरी हाम्रो मौसमहरूलाई ऋतु गर्ने कुनै यहाँ पनि समय र दिन रात दिन होइन, ग्रीष्म ऋतु शिशिर ऋतु जसरी ऋतुलाई चेन्ज गराउनुहुन्छ त्यसरी नै मानिसको लागि पनि चेन्ज गर्नुहुन्छ। हामीले चाहिँ त्यस कारण चाहिँ हामीले चाहिँ यो भोलिको चुनावमा चाहिँ यस्तो एउटा असल नेतृत्वकर्ता आउन सकेको होस् कि जसले चाहिँ परमेश्वरको डर र परमेश्वरको भय र आम जनतालाई चाहिँ हक अधिकारको निम्ति होइन, संरक्षणको निम्ति उसले चाहिँ राम्रो काम गर्न सकोस् भनेर हामीले प्रार्थना गर्नुपर्छ। हाम्रो निरन्तर हाम्रो प्रार्थना गर्नुपर्छ। किनकि यहाँ पनि भन्दछन् कि के अरे पहिलेकै जो पहिलो तिमोथी 2 अध्यायकै हेर्ने 2 पदमा हेर्ने, राजाहरू र उच्च पदमा भएकाहरूको निम्ति ताकि हामी निर्धक्क र शान्तिपूर्ण भएर हर प्रकारले धार्मिक र आदरणीय जीवन बिताउन सकौँ। हामीले हरेक शासक गर्ने व्यक्तिहरूको निम्ति प्रार्थना गर्नुहुन्छ। भोलि हो, आज हामी भनेको छ नि, पछि हामी पूर्वमा हात राखेर होइन थुक्क कस्तो नेताको निम्ति आएछ हामीले त्यो निम्ति के अरे गल्ती मैले चाहिँ त्यो नेताको लागि म प्रार्थना गरेन भनेर हामी चाहिँ पूर्वमा हात राखेर रुनुपर्ने हुन्छ। त्यस कारण असल नेता चाहिँ परमेश्वरले दिनु सकोस् भनेर हामी निरन्तरता हामी प्रार्थना गर्छौँ। तपाईँको प्रार्थना र मेरो प्रार्थनाले चाहिँ अचम्म रूपले त्यो जुन विजय हुने नेतालाई पनि पराजित गर्नुहुन्छ। त्यस कारण चाहिँ तपाईँ र मैले चाहिँ एकदमै प्रार्थना गर्नु पर्ने हुन्छ। अनि जब जब म चाहिँ देशमा म बढी न्युजहरूमा हेर्ने गर्छु, जब जब देशमा करप्सन बढ्छ, यानि कि भ्रष्टाचारले लिप्त हुन्छ, तब त्यो व्यक्ति चाहिँ म के अरे त्यो पदच्युत हुन सकोस्, त्यो निलम्बित हुन सकोस् भनेर म प्रार्थना गर्छु। अनि मेरो चाहिँ प्रार्थना टिमहरू हुन्छ, प्रार्थना टिमहरूलाई म के अरे त्यो सेयर गर्छु। अनि त्यसपछि हामी प्रार्थना गर्छौँ अनि ग्रुपमा। अनि त्यसपछि त्यो व्यक्तिहरू केही महिना अथवा केही वर्ष लाग्न सक्छ, अनि त्यसलाई चाहिँ पदच्युत गर्छन्। अनि मैले थुप्रै यस्तो घटनाहरू छन्, जब जब अब धेरै ठुल्ठुलो व्यक्तिहरूको निम्ति मन्त्रीहरूलाई पनि हामीले प्रार्थना गर्नुपर्ने हुन्छ। किनकि मैले अघि नै भने दानियल 2 अध्यायको 21मा चाहिँ राजाहरूलाई स्थापना गर्ने, सिंहासनमा बसाल्ने र सिंहासनबाट हटाउने चाहिँ परमप्रभु परमेश्वर नै हुनुहुन्छ। त्यसकारण चाहिँ हामीले चाहिँ निरन्तरता प्रार्थना गर्नुपर्ने हुन्छ। जसरी हामीलाई भनेको छ नि युग 21को के अरे 1मा के राजाको हृदय परमप्रभुको हातमा छ, पानीको खोलालाई जतिमा त्यतै फर्काउनुहुन्छ। हो, तपाईँ र मेरो प्रार्थना चाहिँ त्यस्तो शक्तिशाली हुन्छ। किनकि भनेको छ नि धार्मिक जनको प्रार्थना चाहिँ प्रभावकारी र शक्तिशाली हुन्छ भने याकूब पुस्तकमा भन्छ। तपाईँको मेरो प्रार्थना चाहिँ एकदमै गोली जस्तै लाग्नेछ। त्यसकारण चाहिँ आज तपाईँ र मैले चाहिँ देशको निम्ति एकदमै प्रार्थना गर्नुपर्ने हुन्छ। जब त्यसपछि हामी फेरि म अघिकै म टपिकमा ल्याएँ, जब साउलले जब गलत गरे परमेश्वर पनि अनि त्यहाँ चाहिँ बेखुसी हुनुभयो, परमेश्वर पनि दुःखी हुनुभयो। अनि त्यसपछि चाहिँ हामी अनि पुनः फेरि हामी अनि के अरे दाउदलाई चाहिँ राजा अभिषेक गरेको हामी के अरे पहिलो सामुएल 16 अध्यायको 13 पदमा हामी पाउँछौँ। किन अभिषेक दाउदलाई अभिषेक गर्नु पर्यो भन्दा चाहिँ साउल राजाले चाहिँ के अरे नराम्रो काम गरेको कारण गर्दाखेरि चाहिँ उसले चाहिँ त्यो गर्न पुगेको। त्यसकारण चाहिँ जब जब हामीले देशको निम्ति हामी प्रार्थना एकदमै निरन्तर हुन्छ। अनि त्यसो भए परमेश्वरको डर मान्ने तथा आज्ञा पालन गर्ने व्यक्ति नै किन चाहियो त होइन? हाम्रो प्रश्न उठ्छ, परमेश्वरको डर मान्ने अथवा आज्ञा पालन गर्ने व्यक्ति नै किन चाहियो भन्दाखेरि चाहिँ यदि परमेश्वरको डर मान्ने व्यक्ति चाहिँ उसले चाहिँ करप्सन गर्दैन, भ्रष्टाचार गर्दैन। तपाईँहरूलाई कतिको थाहा छ नेपाल चाहिँ भ्रष्टाचारमा चाहिँ 113औं स्थानमा पर्छ। दुःख लाग्दछ नि तपाईँको। विश्वमा चाहिँ नेपाल चाहिँ 113 स्थानमा पर्छ भ्रष्टाचारमा चाहिँ। एकदमै करप्सन आउँछन्। विकास गर्नुको सट्टा उसले चाहिँ आफ्नो के अरे आफ्नो परिवारलाई मात्रै हेरिरहेको हुन्छ। उसले चाहिँ देशलाई विकास गर्नुको सट्टा उसले चाहिँ होइन भनौँ न निर्माण गर्नुको सट्टा कृषिमा चाहिँ क्रान्ति ल्याउनुको सट्टा आज उसले चाहिँ आफ्नो के अरे देशलाई लुटेर चाहिँ स्विस ब्याङ्कहरूमा चाहिँ उसले पैसा थन्काइरहेको अवस्था हुन्छ। त्यसकारण चाहिँ तपाईँ र मैले चाहिँ निरन्तरता प्रार्थना गर्नुपर्ने हुन्छ त्यो व्यक्तिहरूको निम्ति। हामीले चाहिँ निरन्तर प्रार्थना, तपाईँहरूलाई हामी सबै थाहा छ, केही दिन मात्र अगाडि, 2 दिन अगाडि श्रीलङ्कामा चाहिँ, अहिले तपाईँलाई थाहा छ श्रीलङ्कामा पनि एकदमै त्यहाँ चाहिँ भनौँ न आम जनतालाई चाहिने एउटा होइन आधारभूत अनि जुन एउटा खाद्यान्नहरू, पेट्रोल डिजेलहरू पाइरहेको अवस्था छैन। त्यहाँ इभन औषधिहरू इक्जाम दिनुलाई कफीहरू समेत पाइरहेको छैन, किनकि त्यहाँको नेतृत्वकर्ताहरूले सही ट्र्याकमा ल्याउन नसकेको कारणले, देशलाई राम्रो ड्राइभिङ हाँक्न नसकेको कारणले गर्दा चाहिँ आज त्यहाँ चाहिँ भनौँ न एक महिनादेखि अहिले आन्दोलन चलिरहेको अवस्था छ। अनि अहिले तपाईँहरूले कतिको न्युज हेर्नु भएको छ, 2 दिन अगाडि मात्र त्यहाँको प्रधानमन्त्री महिन्दा राजपाक्षेले पनि राजीनामा दिइसकेको छ र आज मात्र अघि बेलुका मात्रै अनि अर्को एउटा के अरे प्रधानमन्त्रीलाई चाहिँ एउटा नियुक्त गरेको छ। अनि उसको घरहरू, त्यहाँको राष्ट्रपति उसको भाइ नै रहेछ राष्ट्रपति पनि, अनि उसको राष्ट्रपतिको भाइको घर अनि एउटा संसदले पनि एउटा आत्महत्या गरेको आफै गोली हानेर। अनि अब त्यस्तो एउटा किन भयो त भन्दाखेरि चाहिँ त्यहाँको करप्सनको कारण गर्दा चाहिँ हो। अहिले नेपाल पनि त्यो समय अवस्था आउने सम्भव छ, किनकि न्युजले देखाएको छ कि नेपालसँग चाहिँ अनि नेपालको जो ढुकुटीमा चाहिँ 6.5 महिनाभन्दा बेसी चाहिँ चलाउन सक्दैन अरे। हाम्रो चाहिँ डलर चाहिँ आयात हुनुपर्नेमा चाहिँ डलर चाहिँ बराबर चाहिँ निर्यात भइरहेको छ, किनकि हाम्रो शासकहरूले चाहिँ राम्ररी एउटा त्यसलाई चाहिँ उ गर्न नसकेको कारणले त्यसलाई चाहिँ भनौँ देशलाई चाहिँ एउटा राम्रो दिशामा चाहिँ ड्राइभ गर्न यानि कि डोराउन नसकेको कारणले त्यसो भयो। त्यही भएर चाहिँ अहिले दुःख लाग्दछ, अहिले नेपालको जुन करेन्सी पनि एकदमै डाउन बढिरहेको छ, किनकि हामीले चाहिँ हरेक कुराहरू सामानहरू ल्याउँदाखेरि चाहिँ डलरमा चाहिँ हामीले पे गर्नुपर्ने हुन्छ। त्यो डलर चाहिँ हामीसँग एउटा अहिले 6 महिना 6.5 महिना मात्र त्यसलाई चाहिँ त्यो सञ्चय छ अरे, त्यति मात्र हामी चाहिँ किनमेल गर्न सक्छौँ। त्यही भएर चाहिँ अहिले विलासिता गाडीहरू ल्याउन मना गरेको छ। अहिले नेपालमा पहिलोचोटि, इतिहासमा पहिलोचोटि होला अहिले सरकारले 2 दिन छुट्टी दिएको छ। अब पर्सि जेठ 1 गते हुन्छ, 1 गतेदेखि चाहिँ नेपालमा चाहिँ शनिबार र आइतबार 2 दिन छुट्टी दिएको छ सरकारी र गैर सरकारी कुनै पनि त्यो स्कुलहरूमा। किन भन्दा चाहिँ त्यो 2 दिन छुट्टी दिँदाखेरि चाहिँ पेट्रोल चाहिँ धेरै युज गर्दैन अरे, अनि उनीहरूको त्यो एउटा त्यो तथ्याङ्क छ, अब त्यो कसरी हो त्यो म जान्दिनँ। अनि त्यही भएर चाहिँ अहिले बच्चाहरूलाई पनि पढाइमा के अरे हप्तामा 5 दिन मात्र पढाइ हुन्छ। त्यो किन त्यस्तो गरेको भन्दा अहिले नेपाल देश त यस्तो एउटा अवस्थामा आइपुगेको छ। त्यसकारण तपाईँ र म चाहिँ अब देशको निम्ति हामी प्रार्थना गरौँ, देशको निम्ति जसरी एस्तर रानी, एज्रा, नेहेम, दानियल, योनाले जस्तै हामीले पनि आफ्नो गाउँपालिका, नगरपालिका, प्रदेश र हाम्रो आम के अरे जनताको निम्ति र अधिराज्यभरका जुन शासन गर्ने जुन अहिलेको वर्तमान प्रधानमन्त्री होइन, अनि उप प्रधानमन्त्री, गृहमन्त्री, ऊर्जा मन्त्री होइन, अर्थमन्त्रीदेखि लिएर हरेक निकायहरूको निम्ति हामी प्रार्थना गर्नुपर्छ। प्रिय, हामी चाहिँ एउटा सीमित नहौँ। यदि तपाईँ र मैले चाहिँ हाम्रो देशको निम्ति काम के अरे प्रार्थना गरेन भने एउटा दुर्भाग्य हुनेछ। त्यस कारण चाहिँ हामी निरन्तरता हामी देशको निम्ति प्रार्थना गरौँ, विशेष गरी स्पेसल भोलिको निम्ति। भोलि चाहिँ यस्तो एउटा प्रतिनिधित्व अथवा उम्मेदवार चुनेको होस्, त्यो चाहिँ परमेश्वरको डर, परमेश्वरको भय मान्ने व्यक्ति मात्र हामीले चुन्न सकोस्, परमेश्वरले त्यसलाई विजय पार्न सकोस् भनेर प्रार्थना गरौँ। परमेश्वरको भय, परमेश्वरको आज्ञा पालन गर्ने व्यक्तिले चाहिँ देशलाई विकास गर्छ। हामी युरोप कन्ट्रीमा हेर्ने हो भने चाहिँ हामी 90% त्यहाँ चाहिँ परमेश्वरको डर मान्नेहरू हुन्छन् होइन। जस्तै अमेरिकाहरू शक्तिशाली किन भयो, इङ्ल्यान्डहरू होइन, अनि त्यहाँ युरोप कन्ट्रीहरू जुनै पनि फ्रान्सहरू, किनकि परमेश्वरको डर मान्छन्। दक्षिण कोरियाहरू एकदमै अर्थतन्त्रमा एकदमै बलियो छन्, त्यहाँ उनीहरूको करप्सन चाहिँ भए पनि 0.5 हुन्छ अरे होइन। अनि एकदमै करप्सन कम हुन्छ। नेपालमा चाहिँ के हुन्छ, 200% भन्दा होइन, टोटली निलिन्छ होइन। अनि त्यही भएर चाहिँ एकदमै हामी हितोपदेश 14:34 धार्मिकताले देशलाई उचाल्छ, राष्ट्रलाई उचाल्छ भनेको धार्मिकताले होइन। हितोपदेश 14:34 भनेको छ धार्मिकताले देशलाई, राष्ट्रलाई उचाल्छ। जब धार्मिक मानिसले राज्य गर्छन् नि, धार्मिक मानिसले जब शासन गर्छन्, देशलाई उचाल्छ, देशलाई विकास गर्छ प्रिय। त्यसकारण चाहिँ आज परमेश्वरको डर, परमेश्वरको भय मान्ने व्यक्तिहरू नै यो चुनावमा जित्न सकोस्, भोलिको चुनावमा जित्न सकोस्, विजय हुन सकोस् भनेर तपाईँहरूले निरन्तरता प्रार्थना गर्नुहोस्।
ताकि हरेक मानिसले एउटा निर्धक्कका साथ जीवनयापन गर्न सकेको होस्। यही परमेश्वरको वचनले भने चाहिँ होइन, शान्तपूर्ण भएर हर प्रकारले धार्मिक र आदरणीय जीवन बिताउन सकोस्। हामी आधारभूत हाम्रो नेपालमा हामी भनौँ न केही वर्ष अगाडि तपाईँहरूलाई कतिको थाहा छ, नेपालमा 16-16 घन्टा लोड सेडिङ हुन्थ्यो होइन। जब कि कार्य विद्युतको कार्य निर्देशक कुलमान घिसिङ जब नियुक्ति भयो, जब उहाँको नियुक्तिसँगै उहाँले चाहिँ नेपालमा चाहिँ लोड सेडिङहरू बिस्तारै बिस्तारै हटाउनु भयो। जुन कि विद्युतमा जुन 16 अर्ब घाटामा गएकोलाई पनि उसले नाफामा ल्यायो। किन? नेतृत्वकर्ता राम्रो भयो भने त्यस्तो हुँदो रहेछ नि। त्यसकारण चाहिँ तपाईँ र मैले चाहिँ एकदमै निरन्तरता त्यस्तो व्यक्तिहरूको निम्ति हामी प्रार्थना गरौँ। त्यसकारण चाहिँ हाम्रो नेतृत्वकर्ता राम्रो भयो भने चाहिँ राम्रो हुनेछ। जसरी एउटा के छुरादेखि के अरे सरी ख्रिस्टको निम्ति प्रतापित भन्ने एउटा नामक किताबमा चाहिँ पास्टर रिजाट उपरान्तले लेखेको थियो कि उहाँको भनाइ थियो कि यदि सोमालियाको प्रधानमन्त्रीले विश्वास गरेमा पुरै राष्ट्र क्रिस्चियन हुँदैन, तर त्यहाँका जनताहरूले चाहिँ एउटा राम्रो एउटा जीवन चाहिँ एउटा निर्वाह गर्न सक्छ, राम्ररी उनीहरूको जीवन बिताउन सक्छ भनेको। त्यसकारण चाहिँ हाम्रो देशका प्रतिनिधिहरूले क्रिस्चियन भएमा चाहिँ हाम्रो विकास हुन्छ। खुलेआम हामी चाहिँ परमेश्वरको महिमा गर्न सक्छौँ, खुलेआम सुसमाचार सुनाउन सक्छौँ होइन। चाहेको आधारभूत शिक्षाहरू होइन, हामीलाई जुन घाँस बाँस कपास एउटा असल ढङ्गले जिउन सक्छन्। अहिले हेर्नु युरोप कन्ट्रीमा उनीहरू बेरोजगार भएर बेरोजगार भत्ता समेत दिएको हुन्छ। हाम्रो नेपालमा त के गर्नु, अहिले गरिबी निवारण भनेर है एउटा नामकरण गर्छ, तर गरिबी निवारणहरूलाई भत्ता दिइरहेको। किसानहरूको चाहिँ कहिले चाहिँ सिजनको बेलामा चाहिँ बजारीकरण नपाएर होइन, बजार नपाएर रोडमै दुध खान आएको, रोडमै काउलीहरूलाई फालेको अवस्था छ भने। अनि अवसरको बेलामा चाहिँ हामीले चाहिँ आयातबाट बाहिर राष्ट्र छिमेकीहरूबाट ल्याउनु पर्ने अवस्था छ। त्यसकारण चाहिँ आज त्यो भएको कारणले गर्दा चाहिँ आज तपाईँ र मैले निरन्तरता एउटा राम्रो व्यक्ति हुन सकोस् भनेर, किनकि मैले अघि नै भने धार्मिक जनको धार्मिकताले देशलाई उचाल्छ। जब एउटा परमेश्वरको डर, परमेश्वरको भयमा राम्रो ओहदामा पुग्यो भने देशलाई, गाउँलाई, आफ्नो वाडामा एकदमै सुख सुविधा हुन्छ भने म उदाहरण म दिन्छु। यहाँ पास्टर बाबालाई थाहा छ, मेरो आफ्नै भाइ, मेरो माइलो भाइ रेशम, जुन अहिले काठमाडौँ विजय मण्डलीको डिकेन पनि हो, ऊ अहिले क्षेत्र नम्बर 3 को बागमती प्रदेशको मुख्यमन्त्री राजेन्द्र पाण्डेको स्वकीय सचिव हुनुहुन्छ अहिले हाल चाहिँ। अनि जब भाइ रेशम चाहिँ त्यहाँ स्वकीय सचिव नियुक्त भयो, हाम्रो चर्चहरूमा चाहिँ उसले चाहिँ हरेक चर्चमा चाहिँ 10-10 लाखले त्यहाँ चाहिँ भनौँ न बजेट विनियोजन गर्यो। त्यो भाइभन्दा अगाडिका कुनै पनि भनौँ न त्यहाँ नेताहरूले कसैले पनि चर्चको निम्ति बजेट बाँडेनन् कहिले पनि। अनि इभन हामीले गत साल हाम्रो चर्चका अगुवाहरूले, पास्टरहरूले चाहिँ दफन गर्नको निम्ति अथवा भनौँ च्यान घरको लागि हाम्रो गाउँमा चाहिँ सरकारी चाहिँ जुन जमिन चाहियो भनेर जुन एउटा निवेदन पेस पनि गरेको थियो, त्यो रिजेक्ट पनि भयो। किन रिजेक्ट भयो भन्दा त्यहाँ एउटा राप्रपाको थियो उनीहरूको चाहिँ हिन्दू राज्य सहितको होइन, के अरे राजतन्त्रको जुन एउटा माग थियो, उनीहरू चाहिँ हिन्दूहरूलाई मात्रै सपोर्ट, क्रिस्चियनलाई चाहिँ हामी एउटा क्रिस्चियनलाई चाहिँ उनीहरूले चाहिँ के हुन्छ दोस्रो दर्जाको भनौँ दोस्रो ग्रहको मानिस जस्तै एउटा उनीहरूले चाहिँ हामीलाई चाहिँ अब के अरे हेला गरेको हुन्छ, उनीहरूले घृणा गरेको हुन्छ। त्यही भएर हाम्रो मागहरूलाई सुनाइ भएनन्। त्यसकारण चाहिँ आज हाम्रो नेतृत्वकर्ता राम्रो भएमा चाहिँ देशलाई विकास हुन्छ। अनि अरू मान्छेहरूले चाहिँ त्यति सपोर्ट गर्छ। तपाईँहरूलाई कतिको थाहा छ, 2004मा चाहिँ इन्डियामा चाहिँ के अरे बेनी हिनले चाहिँ त्यहाँ आउनु भएको थियो। अनि त्यतिखेर त्यहाँका जुन हिन्दूहरूले अनि त्यहाँका भनौँ न बीजेपी पार्टीले एकदमै विरोध गरेको थियो। अनि मलाई त्यति थाहा छ, मेरो बुवा र म यहाँ कुइतमै थियो, हामीले स्टार न्युजमा हेरेको थियौँ। अनि उहाँले चाहिँ एकदमै विरोध गरेको। त्यतिखेर चाहिँ कङ्ग्रेसको सोनिया गान्धी चाहिँ अनि उहाँ चाहिँ रोमन क्याथोलिकको भए पनि उहाँ क्रिस्चियन भएको कारणले गर्दा चाहिँ अनि मुम्बई आउनु बित्तिकै प्लेन ल्यान्डिङ हुने बित्तिकै नै आर्मीको हेलिकप्टरबाट उहाँलाई बेङ्गलोरमा सिफ्ट गर्यो र अनि पुरै उहाँको कार्यक्रम 3 दिनको कार्यक्रममा चाहिँ अनि पुरा आर्मी फोर्स दिनुभएको थियो। उहाँले अचम्म र आश्चर्य कर्महरू गरेर जानुभयो 2004मा। अनि त्यसपछि 2008मा पनि आउनुभयो, 2010मा पनि उहाँ कन्टिन्यू 3चोटि आउनुभयो। तर त्यही 3चोटिमा पनि काङ्ग्रेसकै सोनिया गान्धीकै पालामा आउनुभयो। तर अहिले आउनु किन सक्नु भएन? किनकि अहिले बिजेपी मनै पर्दैन। त्यसकारण मैले भन्नुको तात्पर्य चाहिँ तपाईँ र मलाई सुसमाचार प्रचार गर्नको निमित्त पनि, ढोका खोल्नको निमित्त पनि तपाईँ र मैले चाहिँ त्यस्तो व्यक्तिको एउटा आवश्यकता पर्छ जसले चाहिँ एउटा हामीलाई सपोर्ट गर्न सकोस् आर्थिक भौतिकदेखि लिएर र हाम्रो हक अधिकारको निम्ति एउटा सुनिश्चित गर्न एउटा त्यस्तो एउटा प्रतिनिधि चुनोस् भनेर हामीले चाहिँ एउटा निरन्तरता प्रार्थना गर्नुपर्छ। यदि त्यो गर्न सकेन भने हामीले कहिले पनि हाम्रो देश विकास हुँदैन, अनि हाम्रो देश अन्धकारमय हुनेछ। हामीले बारम्बार, म फेरि मैले दोहोऱ्याएँ, यहाँ परमेश्वरको वचनले भने जस्तै राजाहरूको र सबै सन्तहरूको निम्ति पनि ताकि हामी निर्धक्क र शान्तिपूर्ण भएर हर प्रकारले धार्मिक र आदरणीय जीवन बिताउन सकुन् भनेको छ। त्यसकारण चाहिँ हामी प्रार्थना गर्नुपर्छ। मलाई एकदमै मनपर्ने, मैले फेरि कुलमान घिसिङकै, अनि जब कुलमान घिसिङ यो अहिलेको गठबन्धन सरकारभन्दा अगाडि चाहिँ केपी सरकारको थियो होइन, अनि जब उहाँको चाहिँ 4 वर्षको कार्यकाल सकिसकेपछि अनि उहाँलाई चाहिँ निरन्तरता दिनुपर्छ भनेर चाहिँ त्यतिखेर चाहिँ ऊर्जा मन्त्री वर्षमान पुन थियो। अनि त्यतिखेर चाहिँ उहाँले चाहिँ अनि उहाँलाई चाहिँ मन्त्रीमण्डलमा लिएर गएको थियो, फेरि उहाँलाई चाहिँ पुनः फेरि उहाँलाई पुनः दोहोऱ्याउनुपर्छ भनेर। तर त्यतिखेर चाहिँ केपी ओली शर्माले मान्नु भएन। अनि म र मेरो श्रीमतीले चाहिँ एकदम प्रार्थना गर्थेँ कि अनि कुलमान घिसिङलाई पुनः नियुक्ति हुन सकोस् भनेर। अनि नपाउँदै उहाँलाई त बाइस गरेर अर्को एउटा के साक्य भने आउनुभयो है। अनि पछि पनि हामी निरन्तरता प्रार्थना गर्छौँ। अनि त्यसपछि अनि अविश्वासको प्रस्ताव पारित भइसकेपछि अनि केपी ओली शर्माको सरकार अनि गिर्यो, अनि त्यसपछि गठबन्धन सरकार बन्यो। अनि फेरि पुनः उहाँ चाहिँ 1 वर्ष पछाडि 16 महिना पछाडि चाहिँ पुनः कुलमान घिसिङ प्राविधिक कार्य निर्देशक कुलमान घिसिङलाई पुनः नियुक्ति गर्यो। किन भन्दा तपाईँ हाम्रो प्रार्थनाको कारणले चाहिँ। त्यही भएर चाहिँ हाम्रो प्रार्थना चाहिँ गोली जस्तो लाग्छ। त्यस कारण धार्मिकजनको प्रार्थना चाहिँ प्रभावकारी र शक्तिशाली हुन्छ। त्यस कारण तपाईँ र म चाहिँ एउटा परिवारको मात्र होइन, हामी चाहिँ छरछिमेकीको मात्र होइन, देशको निम्ति पनि प्रार्थना गर्नुपर्छ। हामी चाहिँ विशेष गरी स्पेसल भोलिको निम्ति एउटा यस्तो असल व्यक्ति होस्, चाहे त्यो एमालेको, चाहे काङ्ग्रेस, हामी माओवादी, कुनै पनि हामी भन्ने छैन, तर एउटा असल देशलाई उसले चाहिँ भलो चाहने, देशको विकास गर्न चाहने, एउटा हामी क्रिस्चियनहरूको हक अधिकारको निम्ति संरक्षण गर्ने व्यक्तिलाई चाहिँ चुन्नु सकोस्, व्यक्ति त्यस्तो व्यक्ति चुन्नु सकोस् भनेर तपाईँहरूले निरन्तरता प्रार्थना गर्नुहोस् भन्दै मेरो यो छोटो कुरा यहाँ राख्दै बाँकी समय चाहिँ हामी पास्टर बुवालाई दिनेछौँ। फेरि पनि जय मसीह।
जय मसीह।
यो समय पास्टर बुवाले दिनुहोस्।
सबैजनालाई परमेश्वरलाई आशिष दिनुभएको होस्। साँच्चै नै परमेश्वरलाई धन्यवाद होस्। अनि हाम्रो भाइले आज साँच्चै नै अति नै आशिषमय वचनहरू हामीलाई प्रस्तुत गर्नुभयो। अनि किनभने जुन कुराको आवश्यक छ अनि अहिले समय परिस्थिति, परिवेश अनि टाइम टेबल सबै कुराको समय गर्दाखेरि हामीले यो कुराहरू सुन्न पायौँ। परमेश्वरलाई धन्यवाद होस्। हाम्रो देश नेपालको परिस्थिति अनि नेपालको भौगोलिक स्थिति, भौगोलिकको क्षेत्रहरू नै भन्ने बताइदिनु भयो। कतिजनालाई थाहा थिएन, मलाई पनि एटलिस्ट टोटली थाहा थिएन। अनि भाइले बताइदिनु भयो, परमेश्वरलाई धन्यवाद होस्। यसरी नै हामी आज यसरी टाढा नजिकबाट हामी यसरी भेटेर परमेश्वरको वचन सेयर गर्ने सुन्ने मौका पाएका छौँ। परमेश्वरलाई धन्यवाद होस्। र यो वचनको सन्दर्भमा यदि हाम्रो भाइले भने जस्तै यदि हाम्रो देशमा अथवा कुनै पनि देशमा त्यहाँको एउटा लिडर्स, त्यहाँको एउटा प्रशासक छैन, प्रशासक यदि विश्वासी अथवा कुनै पनि उसको भए पनि होइन, यदि विश्वासीहरूको छ भनेदेखि हामीहरूमा अलिकति सहुलियत नै हुन्छ नै। परमेश्वरलाई धन्यवाद। जसरी हामी नेहेमियाको पुस्तकमा पाउँछौँ, नेहेमियाको 2 अध्यायमा हेर्छौँ, त्यहाँ यरूशलेममा जब सबै मन्दिरहरू भत्किएका थिए अनि सबै एकदमै भग्न मान्छे बलाहापा भइरहेको थियो, त्यो मन्दिरमा कोही एकदमै खराब भइरहेको, खराब परिस्थिति थियो। अनि नेहेमियाले जुन राजासँग के भन्छ एउटा पर्मिसन लिएर त्यहाँ मन्दिर बनाउँदाखेरि पनि सहायता पाएको छ। त्यसरी नै हाम्रो जीवन, हाम्रो देशमा पनि यो हाम्रो भाइले जसरी आज हामीलाई सुनाउनु हो, हामी प्रार्थना गरौँ। साँच्चै नै सबै कुरो शासकहरू प्रशासकहरू माथिबाट नै आउँदछ भन्ने कुरा हामी बाइबलमा पाउँदछौँ। त्यस कारणले परमेश्वरलाई धन्यवाद यो समयको लागि। हामी यो वचनलाई धन्यवाद दिनेर हामी प्रार्थनामा जानेछौँ र यो वचनलाई धन्यवाद दिनेछौँ र वक्ताको लागि प्रार्थना गर्नेछौँ। धन्यवाद छ परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र प्रभु आज जुन तपाईँको दास तपाईँको छोरो जुन वचन हाम्रो बिचमा ल्याउनु भयो तपाईँको मनमा प्रभु हामी खानालाई एकदमै आशिषमय भयो प्रभु, तपाईँलाई धन्यवाद। यसरी आउने दिनहरूमा यो वचनद्वारा हामी तृप्त हुन सकौँ र हाम्रो तपाईँको दास तपाईँको छोरा हाम्रो भाइ एल्डरलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ र प्रभु उहाँले बोल्ने कुराहरूमा, हेर्ने कुराहरूमा, जति पनि वचन पढ्ने र प्रकाश पार्ने कुराहरूमा तपाईँ पवित्र आत्मा मध्यस्थ भएर सहायता गर्नुभएको छ प्रभु। आउने दिनमा अझै पनि आज असल तरिकाले समय परिवेश र परिस्थिति समयअनुसार प्रभु तपाईँको वचन प्रचार गर्न सकोस् हामी प्रार्थना गर्छौँ, ताकि हामी सुनेको हृदय पनि प्रभु पार्टीमा राख्न सकौँ। धन्यवाद, यो वचनबाट हामी आशिष भएका छौँ प्रभु। हामी प्रार्थना कुराहरू सुन्दैछौँ प्रभु, तपाईँलाई धन्यवाद। सबै कुरो तपाईँ परमेश्वरको हातमा राख्दछौँ। यो वचन रामदास तपाईँ दास छोरालाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ र आशिष माग्दछौँ तपाईँ येशू प्रभुको नाममा, आमेन। आमेन। हुन्छ, जय मसीह। हुन्छ, अब हामी